डिस्क हर्निएसनको बारेमा सोधखोज गरिराख्नु भएको छ भने यो आज म 5वटा सिरिजमा भिडियो बनाउँछु, पार्ट 1 देखि पार्ट 5 सम्म। डिस्क हर्निएसनको बारेमा विशेष जानकारी र युनिल्याटरल बाइपोर्टल इन्डोस्कोपिक स्पाइन सर्जरी भनेको के हो र यो चाहिँ किन कस्तो व्यक्तिहरूलाई यो सुइटेबल हुन्छ र कति बेला चाहिँ यो रोज्ने हजुरहरूले भनेर म जानकारी दिन्छु। यदि यस्तो खालको अपरेसनको बारेमा हजुरले सोचिराख्नु भएको छ भने चाहिँ यो 5 पार्टको भिडियोलाई फलो गरेर हेर्न नबिर्सनु होला। सर्वप्रथम डिस्क हर्निएसन किन हुन्छ भन्दाखेरि चाहिँ यो डिस्क हर्निएसन भनेको दुईटा हड्डीको बिचको नरम मासु फुत्किने प्रक्रियालाई डिस्क हर्निएसन भनिन्छ। यो फुत्किएर च्यातिने बेलामा जस्तो गह्रौँको सामान उचाल्यो अथवा चाहिँ केही धपेडी भयो भने त्यति बेला निहुरेर काम गर्ने बेलामा कहिलेकाहीँ यो च्यातिन सक्छ। यो दुईटा हड्डी बिचको नरम मासु च्यातिने प्रक्रियालाई डिस्क हर्निएसन भनिन्छ भने त्यो चाहिँ त्यसले नसालाई च्याप्यो भने त्यो खुट्टातिर पनि दुखाइ आउने हुन्छ। डिस्क हर्निएसनको दुखाइ ब्याकमा यता कम्मरमा हुन्छ भने यो नसालाई चाहिँ पनि त्यसले च्याप्न पुग्यो भनेदेखि चाहिँ खुट्टातिर जाने हुन्छ। यदि खुट्टातिर यस्तो किसिमको समस्या छ र 3 महिनाभन्दा बढी समस्या रहिराखेको छ भने त्यस्तो अवस्थामा अपरेसनको जरुरी पर्न सक्छ। इन्जेक्सन लगाउने, फिजियोथेरापी गर्ने यो चिजबाट हजुरहरू थाकिसक्नु भएको छ, त्यसले भइराखेको छैन भने बाइपोर्टल इन्डोस्कोपिक स्पाइन सर्जरी चाहिँ त्यो सबभन्दा उत्तम नमुना हो। यदि हजुरलाई चाहिँ अब 3 महिनाभन्दा बेसीको दुखाइ छ अथवा खुट्टाको कमजोरीहरू छ भने इन्डोस्कोपिक प्रविधिबाट यस्तो किसिमको उपचार गर्न सकिन्छ।